भाइरल लोड र CD4 जाँचको नीतिगत व्यवस्था मिलाउने जिम्मा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको हुने भएकाले हामी यही सवाल बुझ्न उक्त केन्द्र पुगेका छौँ। कतिपय ठूला अस्पताल र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रहेको एचआइभी संक्रमितहरूको शरीरमा भाइरसको मात्रा कति छ भन्ने कुराको जाँच गर्ने भाइरल लोड मेसिन सञ्चालनमा समस्या आएपछि देशभरिबाट सङ्कलन भएर आउने नमुनाहरूको परीक्षणमा चाप परेको छ, जसले गर्दा लक्ष्य अनुरूप परीक्षण सेवा सुचारू गर्न सकिएको छैन। प्रत्येक वर्ष भाइरल लोड सेवामा समस्या किन आइरहन्छ त? हामीले यो प्रश्न राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका प्रमुख डाक्टर सञ्जय कुमार ठाकुर समक्ष राखेका छौँ।
एक्टिभनेस नभएर होइन। अब जुन कुरा हामीले डोनेसनमा प्राप्त गर्ने हो मेसिन र रिएजेन्ट, त्यसको भाइरल लोडको रिएजेन्ट, त्यो त ग्लोबल फन्डबाट पाउने हो कि एफएचआईबाट पाउने, उनीहरूबाटै प्रोक्योरमेन्ट ढिलो भयो मानौँ। फेज आउट हुने मेसिन त पहिल्यैदेखि थाहा थियो सेतीमा र यहाँ रोसको मेसिन भनेपछि त्यो मेसिन बल्ल आएको छ। अब उनीहरूले सप्लाई गर्दा ढिलो सप्लाई हुन्छ, उनीहरूको प्रोक्योरमेन्ट ढिलो हुन्छ, इन्टरनेसनल प्रोक्योरमेन्ट र सप्लाई सिस्टम ढिलो हुन्छ। अब त्यसमा त हाम्रो काबु बाहिरको परिस्थितिमा हामीले अब गर्न सक्ने त केही छैन, हामीसँग त्यो बजेट पनि हुँदैन किन्ने र हाम्रो जिम्मेवारी पनि थिएन हो। अब त्यसपछि आइसकेपछि सञ्चालन गर्ने जिम्मेवारी हाम्रो अथवा एनपिएचएलको संयुक्त रूपमा छ र जहाँ मेसिन हामी राख्न भनेका थियौँ त्यही मेसिन जहाँ फेज आउट पुरानो मेसिन भयो त्यो नयाँ मेसिन राख्यो। अहिले अब जडान गर्न बाँकी छ त्यसको, किनभने ह्यान्डओभर भएको छैन। त्यहाँ handover machine as a whole चाहिने भए पनि त्यसको मेन्टेनेन्स, बायोमेडिकल एक्जामिनेसन, त्यसको स्पेसिमेन सबै चेक गर्नलाई केही कागजातहरू डकुमेन्टहरू ग्लोबल फन्डले हामीले उपलब्ध गराएको छैन। अब त्यो गराएपछि अनि त्यसको त्यो साइट मेन्टेनेन्स, प्रिपरेसन, ट्रेनिङ सबै हुँदैछ। अब यो सबै ग्लोबल फन्ड र एफएचआई मिलेर गर्दैछ। यसमा हाम्रो खालि कोअर्डिनेसन मात्रै हो। हामीले त ताकेता गरेछौँ, विगत एक वर्षदेखि नै गरेका छौँ, 8 महिना 10 महिनादेखि गरेका छौँ। उनीहरूले अब त्यो इन्टरनेसनल मार्केटमा अब रोस कम्पनीसँग र उहाँहरूसँग भएको त्यसमा कन्ट्र्याक्टमा नै सप्लाई सिस्टममा ढिलो भएको हो।
डाक्टर सञ्जय कुमार ठाकुरका अनुसार एचआइभी भाइरल लोड मेसिन खरिदको जिम्मा लिएका सहयोगी निकायहरूको खरिद प्रक्रियामा भएका ढिलाइका कारण सेवा प्रभावित भइरहेको छ। तर के दात्री निकायलाई देखाएर भाइरल लोड जस्तो संवेदनशील विषयलाई सामान्य रूपमा लिन मिल्छ? समय अगाडि नै समन्वय गर्न सकिएको भए मेसिन व्यवस्थापन र सेवा प्रवाहमा सहजता हुन्थ्यो कि?
नेसनल प्रोग्राम भनेको खालि गभर्मेन्टको फन्डिङ होइन। नेसनल प्रोग्राम भनेको नेसनल तथा इन्टरनेसनल फन्डिङबाट चल्ने हो। यसमा डोनरको पनि हामीहरूभन्दा बढी लगानी छ, किनभने 5 वर्षमा हामीले स्ट्रेटेजिक प्लान त मैले भन्नुभयो नि, 5 वर्षको स्ट्रेटेजिक प्लानमा 200 मिलियन डलर जति चाहिने रहेछ। हामीले 65 मिलियन डलर मात्रै एचिभ गरेका छौँ रिसोर्सको हिसाबले, नेसनल इन्टरनेसनल सबै गरेर। त्यसमा ग्याप त छँदैछ नि, रिसोर्स चाहिँ गभर्मेन्टले मात्रै सबै थोक गर्छु भनेर त सक्दैन नि त। भनेपछि सबैको सहयोगले चल्ने हो यो कार्यक्रम। भनेपछि उसलाई ब्लेम लगाएर उसलाई ब्लेम लगाएर हुँदैन हो। अब कहिलेकाहीँ इन्टरनेसनल मार्केटिङमा ग्लोबल फन्डलाई पनि हामीले माग्दा बखतमै उसले पनि प्रोक्योर गरेर ल्याउन उसलाई पनि अप्ठ्यारो छ, किनभने इन्टरनेसनल मार्केटको अर्कै हुन्छ, त्यसको ढुवानीको अर्कै व्यवस्था हुन्छ, उनीहरूले पनि अलिकति गाह्रो हुन्छ, नहुने होइन। त्यसै क्रममा यो भएको हो। तर हामीले सेल्फ सस्टेन हुनलाई त्यो सिस्टम महँगो छ, जुन डोनरबाट आएको मेसिनहरू हो, त्यो हामीले एफोर्ड गर्न सक्दैनौँ। त्यही भएर म आएपछि
यद्यपि सरकारले मेसिन सुचारू भइरहेका साइटहरूसँग समन्वय गरेर सङ्कलन भएका नमुनाहरूको परीक्षण गर्ने व्यवस्था मिलाएको बताएको छ। भाइरल लोड सेवालाई सहज रूपमा प्रवाह गर्नका लागि प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाहरूमा परीक्षण मेसिन र जनशक्तिको व्यवस्थापनका लागि कार्य सुरु भइसकेकाले केही समय असहज भए पनि निकट भविष्यमा यो समस्या समाधान हुने विश्वास पनि गरिएको छ।
डिपेन्डेन्सी क्रिएट भयो। त्यही भएर डिपेन्डेन्सीलाई हटाउनलाई नै अबदेखि हामीले 11वटा ठाउँमा जुन पिसिआरको प्लेटफर्महरू, PPHL provincial lab, public health lab छ नि, त्यो सबै ठाउँमा हामीले भ्यालिडेट गर्ने प्रोसेस एनपिएचएललाई रिक्वेस्ट गरेका छौँ। उनीहरूले पनि गरिरहेका छ। जस्तै जनकपुरमा भइसक्यो, गण्डकीमा भइसक्यो, अरू ठाउँमा एक दुई ठाउँमा भयो, कोशीमा भइसक्यो, अब कहाँ सुर्खेतमा अलिक फेल भयो फेरि गर्दैछ। भनेपछि 11वटा ठाउँबाट हामीले पिसिआर मेसिनलाई युज गरेर त्यसको रिएजेन्ट फेरि सस्तो पनि छ, हामीले किन्न पनि सक्छौँ, उनीहरूले पनि किन्न सक्छ पिपिएल, खालि उसलाई भ्यालिडेट गरिदियो भने गर्छ। त्यही भएर हामीले गएको वर्षमा हेर्नुहोस्, गएको वर्षमा त 60%को मात्रै भाइरल लोड टेस्ट हुन्थ्यो। यसपालि हेर्नु भने यतिका अब्सट्याकलको बावजुद पनि, मेसिन बिग्रेको बावजुद पनि, ग्लोबल फन्डबाट रिएजेन्ट नआएको बावजुद पनि यसपालि हामीले 74%मा फर्को मारेका छौँ, धेरै ठुलो फर्को मारेका छौँ भाइरल लोडमा।
भाइरल लोड परीक्षण जस्तै अर्को महत्त्वपूर्ण परीक्षण CD4को जाँच पनि हो। तर CD4को जाँच पनि देशभरि केही सीमित अस्पतालहरूमा मात्रै उपलब्ध छ। CD4 परीक्षण सेवा व्यवस्थापनका लागि चाहिँ सरकार के गर्दैछ त?
लङ रनमा CD4को समस्या रहिरहन्छ, किन भन्दाखेरि नयाँ मेसिन नबन्ने, नकिन्न नपाउने र रिएजेन्ट त्यसको झनै नबन्ने, कम्पनीले फेज आउट गर्दैछ। अब यसको लागि हामी टेक्निकल एक्सपर्ट ग्रुपहरूमा नेसनल इन्टरनेसनल एक्सपर्ट बोलाएर अब अरू देशको अभ्यास के छ CD4मा, जब मेसिनै नबन्ने, रिएजेन्टै उपलब्ध नहुने हो भने यसलाई कसरी रिप्लेस गर्ने, कसरी के गर्ने, त्यो हामी विचारमा छौँ। त्यो हामी एक्सपर्ट, ठुलो एक्सपर्ट टिम, नेसनल इन्टरनेसनल टिमसँग हामी छलफल गर्छौँ। तर हाललाई त्यो समस्या समाधान हुन्छ, किनभने हामी बनाइसक्यौँ र रिएजेन्ट पनि किनिसक्यौँ। लामो समयदेखि बिग्रेको थियो, धेरै ठाउँमा चले पनि सानसानो ठाउँमा त्यो मेसिन राखिदिएको हुनाले ठुल्ठुलो ठाउँमा पेसेन्टले CD4 count गर्न नपाएको। अब चाहिँ ठुल्ठुलो ठाउँमा हामी राख्छौँ यो 5वटा। त्यसपछि सानो सानो ठाउँलाई पनि हामीले रिलोकेट गर्न खोज्दैछौँ। अब त्यहाँबाट यदि अवरोध भएन भने सानो ठाउँबाट ठुलो ठाउँमा, जस्तै बागलुङमा छ, त्यहाँ 100 150 केस 200 केसलाई चलाउनुभन्दा 2000 केस 1500 केस चाहिने पोखरामा छ, पोखरामा त्यो मेसिन राखिदियो भने सबैलाई पाएक पर्छ।
दिगो विकास लक्ष्यलाई पछ्याउँदै सन् 2030 सम्ममा नेपालमा नयाँ एचआइभी संक्रमण शून्य बनाउने र संक्रमितहरूको जीवनयापनलाई गुणस्तरीय बनाउने लक्ष्यका साथ सरकारले सन् 2021देखि 26 सम्मको राष्ट्रिय एचआइभी रणनीति तयार गरी सोही अनुरूप कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। समय परिवर्तनसँगै एचआइभीका क्षेत्रमा आइरहेका नयाँ नयाँ चुनौती र सवालको सम्बोधन गर्न कतिपय नीति निर्देशिकाहरू तयार गर्नुपर्ने वा भएका नीति निर्देशिका परिवर्तन गर्नुपर्ने आवाज उठिरहेका बेला सरकारले आवश्यक नीति निर्देशिका तर्जुमा कार्य समेत अघि बढाएको दावी गरेको छ।
धेरै सानसानो कुराहरू हामीले लोकल लेभल र प्रोभिन्सियल लेभलमा पठाइदिएका छौँ। हामीले सबै त्यो बोकिराख्नु पर्दैन। हामीले ठुल्ठुलो कुराहरू यहाँबाट गर्ने, जस्तै पोलिसी प्लानिङ गर्ने, गाइडलाइनहरू अपडेट गर्ने लगायतका टिओटी गरिदिने, प्रोभिन्सलाई नै ट्रेनर बनाइदिने। त्यसबाहेक चाहिने हेपाटाइटिस सीको उपचार आजसम्म कसैले सोचे पनि थिएन गभर्मेन्ट फन्डबाट, अहिलेसम्म डोनरबाट अलिअलि भइरहेको थियो। अहिले हामी नेक्स्ट इयर हेपाटाइटिस सीको उपचारको लागि औषधि राखेका छौँ किन्न। ओएसटी भन्छ, मतलब ओपिआइड सब्सटिट्युसन थेरापी, जुन लागु औषधको लागि हामीले कार्यक्रम राखेका छौँ, यो नयाँ कार्यक्रम हो जसले ग्लोबल फन्डले अहिलेसम्म चलाइरहेको थियो, अहिले हामी गभर्मेन्ट तर्फबाट राखिदिएका छौँ। त्यसपछि निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम पनि हामीले राखेका छौँ। भनेपछि हामीले धेरै नयाँ प्रोग्रामहरू राखेका छौँ जुनको निड थियो, ग्याप थियो, अहिलेसम्म डोनरले गरिरहेको थियो, डोनरले पनि अब हात झिक्दै गइरहेको छ। त्यही भएर गभर्मेन्टले ओनरसिप लिएर नेक्स्ट इयरको बजेट तपाईँ हेर्नुभयो भने रेड बुकमा अर्थ मन्त्रालयले पनि सबै हामीले ओके गरिसकेका छ।
नयाँ संक्रमणको रोकथाम, पुराना संक्रमितहरूको गुणस्तरीय जीवनको सुनिश्चितता, मानव अधिकारको सहज उपभोग, भेदभावरहित सामाजिक व्यवहार जस्ता सवालहरूमा अझ धेरै काम गर्न बाँकी छ। यदि यी सवालहरू साँचो रूपमा सम्बोधन गर्न सकिए एचआइभीका क्षेत्रमा ठूलो परिवर्तन आएको मान्न सकिन्छ।